हेलो साथीहरु, नमस्ते। तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियो मार्फत म तपाईहरुलाई फेसबुकमा कसरी अननोन पर्सनबाट आएको एड रिक्वेस्टलाई रोक्न सकिन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाई फेसबुक चलाउनुहुन्छ र फेसबुकमा अननोन पर्सनबाट फ्रेन्ड रिक्वेस्ट आइरहेको छ र अननोन पर्सनलाई तपाईले एड गर्न चाहनुहुन्न भने त्यो अननोन पर्सनबाट आएको एड रिक्वेस्टलाई र आउने एड रिक्वेस्टलाई तपाईले कसरी रोक्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। त्यो जानकारी भन्दा अगाडि साथीहरु, अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुन्छ। ओके साथीहरु, सुरु गरौँ। सर्वप्रथम तपाई आफ्नो फेसबुकको अकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। चाहे तपाई मोबाइलबाट लगइन गर्नुहोस्, चाहे तपाई कम्प्युटरबाट लगइन गर्नुहोस्, कुरा एउटै हो साथीहरु। जब तपाई लगइन गर्नुहुन्छ त्यसपछि तपाई सेटिङमा जानुहोस्। सेटिङ तपाईलाई थाहा छ पक्कै पनि। त्यसपछि तल स्क्रोल डाउन गरेर अकाउन्ट सेटिङमा जानुहोस्। तपाईले देख्नुभएको छ अकाउन्ट सेटिङ। ओके, यसमा क्लिक गरिसकेपछि फेरि अर्को अप्सन आउँछ। तपाईले देखिसक्नु भएको छ यहाँ प्राइभेसी भनेर दिएको छ है, प्राइभेसीमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि यहाँ अप्सन आउँछ, तल स्क्रोल डाउन गरिसकेपछि हु can contact me भनेको छ हैन। त्यसको तल who can send you friend request भनेको छ हैन। कसले तपाईलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ त भनेर यहाँ क्वेसन सोधेको छ। त्यहाँ तलपट्टि हामीले अप्सनमा क्लिक गरेर हेऱ्यौँ भने यहाँ एभ्रीवन छ एउटा, अर्को चाहिँ फ्रेन्ड्स अफ फ्रेन्ड्स छ। साथीहरु, एभ्रीवनमा तपाईले राख्नुभयो भने जोसुकै संसारको जोसुकैले पनि तपाईलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ। तर यदि तपाईले फ्रेन्ड्स अफ फ्रेन्ड्समा राख्नुभयो भने तपाईको साथीको साथीले मात्र तपाईलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ। पक्कै पनि तपाईले आफ्नो साथी बनाउनु भएको छ भने चिनेरै एउटा चिने जानेको मान्छेलाई नै तपाईले फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ तपाईले, अथवा तपाईलाई पठाउँछ र तपाईले आफूले चिनेको मान्छेलाई सजिलैसँग एक्सेप्ट गर्नुहुन्छ। र नचिनेको मान्छेहरूबाट तपाईले एड रिक्वेस्ट आउनको लागि रोक्न चाहनुहुन्छ भने पक्कै पनि तपाईले फ्रेन्ड्स अफ फ्रेन्ड्समा तपाईले टिक मार्क गर्नुपर्ने हुन्छ। मैले यहाँ एभ्री वानमा टिक गरेको छु। तपाईले तल क्लिक गरिसकेपछि फ्रेन्ड्स अफ फ्रेन्ड्समा जान्छ साथीहरू। यसरी तपाईले अननोन पर्सनबाट आएको फ्रेन्ड रिक्वेस्टलाई तपाईले यसरी रोक्न सक्नुहुन्छ। साथीहरू, यो त थियो सानो जानकारी। तपाईलाई धेरै जसोलाई थाहा नहुन सक्छ यो जानकारी र कतिपयलाई अननोन पर्सनबाट फ्रेन्ड रिक्वेस्ट आइरहेको हुनसक्छ, जसको कारणले तपाई इरिटेट हुन सक्नुहुन्छ। त्यसैले मैले बताए अनुसारको वे तपाईले अपनाउनु भयो भने पक्कै पनि अननोन पर्सनबाट फ्रेन्ड रिक्वेस्ट तपाईलाई आउन बन्द हुन्छ र तपाई कुल भएर फेसबुक चलाउन सक्नुहुन्छ। मेरो भिडियो हेरिदिनु है, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा मेरो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.